नमस्ते, मेरो नाम लीलाधर थापा। म चाहिँ अहिले छु जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गामा छु र आज एउटा सानो एक्सपेरिमेन्ट गर्न गइरहेको छु। हामी चाहिँ आउँदै गरेको यस फागुन 21 को सङ्घीय चुनावको जो उम्मेदवारी दर्ता हुन्छ हाम्रो जाजरकोट जिल्लाबाट चाहिँ तिनवटा दलबाट, जस्तो विशेष गरी माओवादी, एमाले, काङ्ग्रेसबाट र स्वतन्त्रबाट चारवटा दलको प्रतिनिधिहरू भइसक्नु भएको छ र उहाँहरूलाई यदि जनताहरूले चाहिँ उहाँहरू को कोलाई चुन्नुहुन्छ, मतलब जाजरकोटमा चाहिँ सबैभन्दा धेरै जित्ने चान्स कसको छ, त्यसको बारेमा छलफल गर्नु। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
दिनेश सिंह।
अहिलेको यो फागुन 21 मा हुन गइरहेको चुनावमा चाहिँ तपाईँ कसको सम्भावना देख्नुहुन्छ?
अब त्यस्तो खासै अब चुनावको माहौल त भर्खरै तातिँदैछ क्यारे।
हजुर।
अब अहिलेको माग अनुसार, अब चुनाव बदलिँदो परिस्थिति अनुसार, अब देशको स्थिति अब अनुसार चाहिँ खास चाहिँ परिवर्तित जनताको माग अनुसार परिवर्तित चुनाव परिवर्तनै हुनुपर्छ, परिवर्तित नेतृत्व आउनुपर्छ र अनि आमूल परिवर्तन हुन्छ भन्ने सोच त अब अधिकांश।
हजुर, हजुरलाई चाहिँ सानो क्वेसन, अब तपाईँ चाहिँ स्पेसली होइन पुरानै दलको तिनवटा दलको पार्टीहरूलाई दिनुहुन्छ कि अहिले नयाँ रासोपाबाट पनि आइरहेछ भन्ने छ, उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ?
अब मेरो विचारमा के छ भने पुरानो दलको अब यो 33-34 वर्ष चाहिँ हामीले हेरिसक्यौँ, यिनीहरूबाट कुनै केही देशको निकास न विकास न केही राजनीति एजेन्डा अब के अरे एजेन्डा बने तापनि यिनीहरूबाट केही चाहिँ देशको निकास अन्य कुराहरूमा होला जस्तो देखिँदैन। अब नयाँ दलहरूमा जेनजी दल लगायतले आन्दोलन गरेर आमूल परिवर्तनको सङ्घारमा आइसकेपछि अब चाहिँ अलिकति हामीमा चेन्ज हुनुपर्छ। हामी भोट चाहिँ भोट ब्याङ्क मात्रै हुनु भएन कि हाम्रो आमूल परिवर्तन बदलिँदो परिस्थिति अनुसार चाहिँ चेन्ज हुनुपर्छ भन्ने हिसाबले मेरो मत चाहिँ लगभग अब हाम्रो उसमा चाहिँ अब रासोपातिरै नै सपोर्ट हुन्छ जस्तो छ।
ल हस्, धन्यवाद हजुरलाई। हेलो बुवा नमस्ते, हामी सानो भिडियो बनाइरहेको छौँ। अहिले फागुन 21 मा हुन गएको चुनावमा चाहिँ तपाईँ कसलाई सपोर्ट गर्नुहुन्छ?
जसलाई पनि अटन गर्ने त होला।
मतलब होइन, अहिलेसम्म मतलब जितिरहेको जस्तो लडिरहेको एमाले, काङ्ग्रेस, माओवादी तिनवटा दल छ होइन, अब उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ कि नयाँ रासोपालाई सपोर्ट गर्नुहुन्छ?
नयाँ आएको छ, नयाँ नै गरौँला त।
नयाँलाई गर्नुहुन्छ होइन? पुरानोबाट हुनेवाला छैन, त्यस्तो सम्भव मान्नु भएको छैन। हजुरको नाम भयो?
जयबार साई।
जयबार साई, हस् धन्यवाद। जागरण विकास केन्द्र। फागुन 21 को चुनावमा हामी सानो एक्सपेरिमेन्ट गरिरहेको थियौँ, हजुरको सपोर्ट चाहिँ कसलाई?
मेरो?
हजुर।
मेरो सपोर्ट रविलाई।
रासोपालाई।
कहाँ हुनुहुन्छ?
जानु जानु भाइ, जानु।
ल ल हुन्छ।
हजुर नाम?
मेरो नाम युवराज सिंह।
युवराज सिंह, कहाँदेखि हुनुहुन्छ?
म चाहिँ बारेकोट गाउँपालिका वडा नम्बर 3।
बारेकोटदेखि। अनि तपाईँको मतलब तपाईँले चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ?
कस्तो सपोर्ट गर्नु?
सपोर्ट भनेर स्थानीय चुनाव होइन, माओवादी छ, एमाले छ, काङ्ग्रेस छ, रासोपा छ होइन, जाजरकोटबाट अरू को कोही हुनुहुन्छ होइन, त्यो थाहा भएन, विप्लव पनि हुनुहुन्छ होइन। अनि तपाईँको चाहिँ सपोर्ट कुन पार्टीलाई हुनुहुन्छ या त कुन व्यक्तिलाई हुनुहुन्छ?
सपोर्ट भन्ने हो भने खासमा हाम्रो चाहिँ अहिले जाजरकोट जिल्लामा हाम्रो बारम्बार जित्दै गएको र अहिलेसम्म जितेको नेता चाहिँ हाम्रो शक्तिबहादुर बस्नेत।
हजुर।
उहाँले चाहिँ अलिकति त्यस्तै हाम्रो जाजरकोटलाई अलिकति केही नै गर्न सक्नु भएन क्या। अब चाहिँ हामी युवाहरूले मलाई लाग्छ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै गर्नुपर्छ जस्तो
रासोपालाई। जेनजी प्रायः म्याक्सिममहरू अहिले जाजरकोटमा जति पनि देखिएको छ रासोपाको जति अलिक बढी नै देखिरहेको छौँ हामीले होइन। तपाईँ पनि रासोपा नै भन्नुहुन्छ?
म नि रासोपा।
हजुरको रासोपा नै हो सबै?
म त पार्टीको मान्छे हो, कम्युनिस्ट पार्टी नेकपा एमाले जिताउनु अभियानमा छु है।
हजुर। होइन, जिताउ भन्दा पनि मतलब विचारको कुरा हुन्छ नि, तपाईँ रासोपालाई गर्नुहुन्छ कि एमाले?
म एमालेलाई।
एमालेलाई गर्नुहुन्छ।
आफ्नो विचार हो।
हजुर, एमाले हो। ल ओके। शान्तबहादुर बुढा। अनि फागुन 21 मा चाहिँ तपाईँले होइन कसलाई भोट गर्नुहुन्छ पहिलो?
पहिलो पक्ष त अब
यसरी भनौँ ल होइन, पुरानो दललाई तिनवटा दल जस्तै माओवादी, एमाले, काङ्ग्रेसलाई गर्नुहुन्छ या त अहिले नयाँ दल फेरि रासोपा आएको छ, रासोपालाई सपोर्ट गर्नुहुन्छ? रासोपालाई हो। तपाईँको फ्यामिली समाज सबैलाई रासोपालाई सपोर्ट गर्न मोटिभेट गर्नुहुन्छ तपाईँ?
मैले रासोपा।
रासोपा नै हो। हस् धन्यवाद। अनि हजुरले?
म पनि रासोपा नै हो।
रासोपा नै हो। हजुरको घर चाहिँ भन्नु?
नगरपालिका 7।
हो।
घन्टी चिन्हलाई। तपाईँको मतलब पुरानोबाट कुनै पनि एक्सपेक्टेसन छैन?
छैन। अहिलेसम्म हाम्रो बाजेदेखि लिएर बुवादेखि लिएर सबैले हामीले पुरानो दललाई दिएको हो, अहिलेसम्म केही पनि भएको छैन।
हजुर।
अब एकपटक नयाँ दललाई हेरौँ भन्ने आशा छ।
ए हस्, धन्यवाद दाइ। हजुरले भोट कसलाई गर्नुहुन्छ?
अब खै जो राम्रो मान्छे उसैलाई हाल्ने।
राम्रो मान्छे अहिलेसम्म अब हामीले जाजरकोटबाट तिन तिन पटक शक्तिबहादुर बस्नेतले जित्नुभयो होइन।
हजुर,
तपाईँलाई लाग्यो मतलब शक्तिबहादुर बस्नेतले चाहिँ चेन्ज गर्नुभयो भने त्यो परिवर्तन गर्नुभयो त जाजरकोटलाई?
भयो होला जस्तो लाग्छ।
भयो होला जस्तो लाग्यो।
युवकलाई अहिले दिनुहुन्छ होला।
अहिले पनि उहाँ नै उठ्नु भएको छ, फेरि शक्तिबहादुर बस्नेत नै उठ्नु भएको छ।
ए कुन
तपाईँको भोटलाई चाहिँ भोट कसलाई दिनुहुन्छ? शक्तिबहादुर बस्नेतलाई दिनुहुन्छ कि या त अरूलाई दिनुहुन्छ?
अहिले उम्मेदवार हेरे नै दिने युवकलाई।
हेरी नै दिने। हजुरको छोराछोरी छ?
छ।
छोराछोरीले घरमा कुरा चल्छ मतलब यसलाई दिनुपर्छ यसलाई दिनु हुँदैन भनेर कुरा गर्नुहुन्छ?
नै अहिले त कुरो भएको छैन। अब 21 गते छानखान हुन्छ हजुर, कसलाई दिने अरू के गर्ने भनेर युवाहरूले छानेरै दिने, युवाहरूलाई दिने, विकास नदिने, विकास गर्ने एवं जागर लगाएकोलाई त्यस्तो व्यक्तिलाई हामीले भोट दिने
हो। तपाईँ युवालाई नै दिने जसरी भए अलि पुरानोहरूलाई चाहिँ नदिने। हजुर। ल हस्, धन्यवाद भयो। कहाँ जानुहुन्छ अहिले? घर जाने हो? ल हजुरको नाम? राजन गिरी। अनि हजुरले मतलब फागुन 21मा चुनावमा चाहिँ कसलाई भोट उ गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ?
सपोर्ट त कसलाई गर्ने
होइन, मतलब पुरानो तिनवटा दल हुन्छ होइन, एमाले, माओवादी, काङ्ग्रेस, नयाँ रासोपा छ, अनि कसलाई सपोर्ट गर्नुहुन्छ?
ठुलोले मोबाइल देखिँदैन भनिदिनु ज्यानमा।
एमालेलाई गर्नुहुन्छ। तपाईँलाई एमाले चाहिँ किन, मतलब उम्मेदवार मन परेको हो कि पार्टी मन परेको? पार्टी मन परेको।
पठाउने हो नि त।
ए हेलो, स्वागत छ हजुरलाई। हजुरको नाम? दिनेश राव। कहाँदेखि? बारेकोटदेखि। अनि फागुन 21को चुनावमा तपाईँले होइन कसलाई चाहिँ भोटिङ गर्न मोटिभेट गर्नुहुन्छ अरूलाई?
मेरो त अब केही छैन बनाएको।
मतलब त्यही त भनेर मोटिभेट कसलाई गर्नुहुन्छ? माओवादीलाई। किन?
अहिलेदेखि विकास निकास गरेर।
हो। हजुरले?
नगर्ने।
नगर्ने?
जतिलाई दिए पनि त्यस्तै।
मतलब नयाँ आएको छ नि त अहिले, राजसभाबाट पनि आएको भएको छ।
नयाँ पुरानो उस्तै हो सबै। जति जति जोगी आयो कानै च्यात्ती आयो, त्यही हो।
हो, त्यही हो। ल हस्,
हेलो।
चुनावको त्योमा चाहिँ नर्मलै यस्तै नै हो।
हजुर। नर्मली। अनि जाजरकोटबाट होइन हामीले चाहिँ अब 5 वर्षको लागि कसलाई जिताउँदा चाहिँ जाजरकोट चाहिँ अलिकति हुन्न न हाम्रो राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कोही नै छैन मेरो विचारमा, कोही
कोही नै छैन तपाईँको विचारमा? तपाईँ पनि त्यसो भोट नगर्ने नै हो?
नै नगर्ने।
हस्, धन्यवाद।
हस्।
अनि हजुरको नाम? सामना परियार। अनि हजुरले चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ? हेलो, कसैलाई नगर्ने? तपाईँलाई लाग्यो कि मतलब कुनै पनि पार्टीबाट होइन त्यस्तो मतलब तपाईँहरूले एक्सपेक्टेसन गरेको लिडरसिप नआएको हो? त्यही नै भन्नु पऱ्यो होइन। यदि तपाईँहरूको पार्टीबाट यदि यङ लिडरहरू अलिकति राम्रो लिडरहरू आयो भने तपाईँहरू सपोर्ट गर्नुहुन्छ?
हेलो।
हस्, धन्यवाद।